नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रत्न संसार श्रेष्ठ। उहाँ वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, कानुनका पनि ज्ञाता पनि हुनुहुन्छ। उहाँ कैयौँ पुस्तकहरू उहाँका प्रकाशित छन्। मुलुकसँग सरोकार राख्ने, जलसँग सरोकार राख्ने, राष्ट्रिय अस्मितासँग सम्बन्धित कैयौँ विचारहरू उहाँले लेखेर बोलेर आम मानिसलाई झकझक्याउने कसरत गर्नुभएको छ। आज म उहाँसँग विगतदेखि वर्तमानसम्मको देशको आर्थिक अवस्थालाई केलाउने, सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अब कहाँबाट म प्रस्तुत भएँ भने तपाईँ वरिष्ठ एउटा चार्टर्ड एकाउन्टेन्ट, कानुनको पनि राम्रो ज्ञान राख्ने एउटा व्यक्ति, लेख्नुहुन्छ, पुस्तकहरू प्रकाशित छन्, राष्ट्रियतासँग सम्बन्धित कैयौँ मुद्दाहरूमा तपाईँले अब्बल ढङ्गले अगुवा भएर कैयौँ विषयहरूमा सम्बोधन गरेको मैले सुनेको छु। अब सवाल के रह्यो भने हर कोहीको तृष्णा समृद्धि, सुख, विकास। अनि तपाईँले त अरू अनेकौँ देख्नुभयो होला, मैले चाहिँ तीनवटा व्यवस्था देखेँ। पञ्चायत देखेँ, 46मा गयो, 36 सालमा जनमत सङ्ग्रह घोषणा भएको, पञ्चायतले जित्यो, झन्डै 4-5 लाख बढी मत ल्याएर जित्यो, 10 वर्ष टिकेन, 46मै गयो। अनि 46मा राजा सहितको संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र आयो, त्यो 62-63 सालमा ढल्यो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ, यो आएको 18 वर्ष भयो। 18 कहाँ, 62-63 त 20 वर्ष भएछ। अब सवाल के रह्यो भने अब तुलना गरिदिनुहोस् न त, देशको आर्थिक अवस्था, राष्ट्रियताका कैयौँ सवालसँग सम्बन्धित मुद्दा, मूलत देशको आर्थिक अवस्थाको तुलना गर्नुहोस् त, पञ्चायतमा के थियो, बहुदल आएपछि कस्तो भयो र गणतन्त्रकाल कस्तो रह्यो। ल सुनौ त, त्यो डेटामा आधारित रहेर एउटा प्रमाणित कुरा मात्रै गरौँ कृपया।
आँकडामा आधारित कुरा गर्छु।
एकदम ठिक
अब तपाईँको आग्रह नै के भयो भने पञ्चायतकालकोमा देशको आर्थिक अवस्था कस्तो थियो, त्यसपछि 35 वर्षमा आर्थिक अवस्था कस्तो रह्यो।
ठिक, किनभने 30 वर्ष पञ्चायतले गर्यो, 30 पञ्चायतले 30 वर्ष, अनि यो 35 36 37 वर्ष भइसक्यो भनौँ।
अब म सुरु 35 वर्ष 30 वर्ष खायो, 35 वर्ष भयो, 47 सालबाट 35 भयो, 35 भयो। अब मेरो प्रयास चाहिँ के हुन्छ भने तपाईँको पञ्चायतको अन्तिम दशकमा देशको आर्थिक अवस्था कस्तो थियो, त्यसपछि अब यो बहुदलीय व्यवस्था तपाईँको 10 वर्ष चल्यो, बहुदलीय संवैधानिक राजतन्त्रसहितको बहुदलीय व्यवस्था चल्यो। त्यसपछि तपाईँको माओवादीले सशस्त्र युद्ध सुरु गरे, त्यो 10 वर्ष रह्यो, त्यो सबैलाई याद छ। त्यसपछि तपाईँको अनि
गणतन्त्र आयो
त्यसपछि तपाईँको 66 सालमा राजतन्त्र उन्मूलन भयो र त्यो चाहिँ तपाईँको 10 वर्ष गणतन्त्र चल्यो। अनि गणतन्त्रमा सङ्घीयता थपियो तपाईँको 76 सालमा। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। अब यो चारवटा कालखण्ड, 4 1 2 3 4 1 2 3 4 5वटा कालखण्ड, 5वटा कालखण्डको हामी तुलना गर्छौँ।
5वटा काल। कृपया।
अब सुरुमा म एउटा कुरा चाहिँ तपाईँलाई र तपाईँको दर्शकलाई के भन्न चाहन्छु भने तपाईँले 36 सालको नाउँ लिनुभयो, 36 सालमा आन्दोलन भएको थियो, त्यो आन्दोलनमा म पनि पुगेको थिएँ, म विद्यार्थी थिएँ, म
विद्यार्थी होइन, विद्यार्थी आन्दोलन भयो 36,
भएको थियो, तर त्यसमा म पनि संलग्न थिएँ। त्यसको मसँग कुनै सबुत प्रमाण थिएन।
मतलब पञ्चायतको अवसानको लागि कि अथवा जुल्फिकार अली भुट्टोको सवाल उपरको मुद्दा थियो त्यो,
अवसानको लागि विद्यार्थीहरू लागेका थिए, मैले चाहिँ विद्यार्थीहरूलाई के भन्छ सहयोग गरेका थिएँ। त्यसपछि तपाईँको 46 सालमा म लागेको थिएँ।
मतलब बहुदलको पक्षमा लाग्नुभयो, पञ्चायतको अवसान बहुदलको पक्षमा।
तपाईँले यो भन्दाखेरि मैले के भन्न जरुरी छ भने ममा केही गलत होला, मेरो बनोटमा भगवान्ले बनाएको भनौँ न, मलाई एउटै परिवारले एक छत्र राज्य गर्छ भन्ने म विश्वास कहिल्यै भएन, कहिल्यै मन परेन। त्यसैले मैले 36 सालमा पनि भाग लिएँ, 46 सालमा पनि भाग लिएँ।
हुँदा हुँदा तपाईँको यो 62-63 सालमा पनि मेरो केही हदको सहकारी रह्यो, सहभागिता रह्यो। अब यी कुराहरूको प्रमाण हुँदैन। हेर्नुहोस्, कसैले भने तैँले यसो भनिस् कहाँ छ र प्रमाण भन्ला, तर मसँग एउटा प्रमाण छ, म
एउटै परिवारले भनेको राज संस्थाले नेतृत्व गर्दा मुलुकको हित हुन्छ भन्नेमा मलाई विश्वास छैन। तपाईँले भन्न खोजेको त्यही हो, व्यवस्थामा विश्वास छैन, मतलब राज संस्था सहितको व्यवस्थामा मलाई विश्वास छैन।
त्यो राजनीतिक व्यवस्थामा मलाई विश्वास छैन।
तपाईँले ठिक ठिक
अब मैले जुन 36, 46 र तपाईँको 62, 63 को आन्दोलनको कुरा गरेँ, त्यसमा म सहभागी भएको कुनै प्रमाण छैन।
ठिक ठिक।
कसैले तपाईँको दर्शक च्यालेन्ज गर्ला, तर मसँग एउटा प्रमाण छ। तपाईँ दुर्गा पोखरेलको नाउँ सुन्नुभएको, चिन्नुभएको छ?
डाक्टर दुर्गा पोखरेल,
डाक्टर दुर्गा पोखरेल, उहाँ
उहाँ पूर्वतिरको धनकुटाको, अहिले अमेरिका बस्नुहुन्छ, काङ्ग्रेसको नेत्री हो, मन्त्री पनि हुनुभयो।
धनकुटेको हुनुहुन्छ, मन्त्री हुनुभयो। तपाईँको यो 61 साल माघ 19 पछिको
ठिक हो, मलाई थाहा छ, महिलाहरूको एउटा अगुवा नेतृत्व, ठिक,
त्योभन्दा धेरै अगाडि उहाँ चाहिँ मानस भन्ने साप्ताहिकको सम्पादक हुनुहुन्थ्यो, थाहा छ?
सम्पादक हुनुहुन्थ्यो, मलाई थाहा छ।
यो 40 साल माघ 13 गते मैले एउटा लेख लेख्न पुगेको छु मानसमा।
मानसमा
मैले लेख धेरै अगाडि प्रकाशित गराउँथेँ। अनि अब त्यति बेला चाहिँ विवाद के थियो भने एक थरी थिए यो राजतन्त्र भन्ने लोकतान्त्रिक हो, तर
राज संस्था चाहिँ प्रजातान्त्रिक, लोकतान्त्रिक त्यस बेला भनिँदैन थियो, प्रजातान्त्रिक हो, राज संस्था प्रजातान्त्रिक नै हो भन्ने खाले तर्क गर्थे।
प्रजातान्त्रिक ठिक छ, प्रजातान्त्रिक हो उनले पुष्टि गर्थे। अनि उनीहरू के भन्थे भने यो राजतन्त्र चाहिँ सर्वोपरि नेतृत्व हो, सक्रिय नेतृत्व होइन। अब म त यसलाई निरङ्कुशै ठान्थेँ, निरङ्कुश हो। मैले यो त्यो जुन लेख छपाएँ, प्रकाशित गराएँ, त्यसको शीर्षक चाहिँ सक्रिय र सर्वोपरि नेतृत्वको विवाद किन, यो 40 साल माघ 13 गते प्रकाशित गरेको, कसैले पनि गएर हेरे हुन्छ। अनि अब त्यसमा मैले राजतन्त्र निरङ्कुश हो भनेर त्यो कालखण्डमा लेख्ने कुरा आएन, तर मैले संविधान विवेचना गरेर तपाईँको
प्रकारान्तरले राज संस्था निरङ्कुश हो भन्ने प्रमाणित गर्ने प्रयास गर्छ।
निरङ्कुश हो भनेर क्युइडी गरेँ। अब त्यति बेला के हो भने त्यसमा संलग्न एकजना श्री शमशेर हुनुहुन्थ्यो, अर्को उपेन्द्र शमशेर हुनुहुन्थ्यो
पत्रकार हो श्री शमशेर, राम्रै पत्रकार।
है, उहाँ दुवैजनाको देहान्त भइसक्यो। मैले यो लेख प्रकाशित गर्न दिएँ। अनि अब उहाँहरू संसार यस्तो पनि छाप्ने र भने, मैले के फरक पर्छ तपाईँ पढिहेर्नुहोस्, मैले कहीँ पनि राजतन्त्र निरङ्कुश हो भनेको छैन। मैले भाषा चाहिँ यो अब कानुनी पृष्ठभूमिको कारणले मैले भाषा मिलाएको थिएँ, मैले कहीँ पनि निरङ्कुश शब्द प्रयोग गरिनँ, तर त्यसको निष्कर्ष राजतन्त्र निरङ्कुश हो भन्ने नै थियो। त्यसैले म यो राजतन्त्रकै पनि म पक्षमा छैन, निरङ्कुशको त झन् पक्षमै छ, कुनै हालतमा छैन। पञ्चायत व्यवस्था मलाई मनपर्ने व्यवस्था पनि थिएन। तर आज 35 वर्षपछि, 47 सालको 35 वर्षपछि मैले अब सिंहावलोकन भन्छ नि, पछाडि फर्केर हेर्दाखेरि मैले आर्थिक सूचकाङ्कको केलाएँ,
सीमावलोकन, सीमावलोकन सिंह एकदम अग्लो ठाउँबाट सबैतिर हेर्छ कि सम्पूर्ण अवलोकन गर्छ, ए यहाँनिर रहेछ शिकार गर्ने अथवा मेरो दुश्मन शत्रु अथवा के छ ठ्याक्कै अवस्था बुझ्ने, अनि त्यसपछि स्ट्राटेजी बनाउँछ उसले, रणनीति बनाउँछ।
अझ पछाडि फर्केर हेर्छ बनाउने हो। अब मैले चाहिँ अहिले आएर यो उमेरमा मैले सिंहावलोकन गरेँ। सिंहावलोकन गरेर मैले यो राष्ट्र ब्याङ्कको आँकडाहरूमा आधारित हो। यो तपाईँको पञ्चायतको अन्तिम दशकमा तपाईँको व्यापार घाटा 12% मात्रै थियो।
12% पञ्चायतको अन्तिममा 46तिर भनौँ होइन,
अन्तिम दशकमा यो औसतको कुरा गरिरहेको छु, औसत तपाईँको 12% थियो।
ठिक ठिक ठिक, 12%,
त्यसपछि अब 46 सालमा बहुदल आयो। बहुदलको पहिलो दशक, अहिले पनि बहुदलीय व्यवस्था नै हो नि, बहुदलको पहिलो दशक तपाईँको 46 सालदेखि 56 सालसम्म व्यापार घाटा बढेर 17.1% पुग्यो।
17.1%,
त्यसपछि अब सशस्त्र द्वन्द्व भयो। अब सशस्त्र द्वन्द्वकालमा चाहिँ तपाईँको व्यापार घाटा घट्यो, किनभने आयात निर्यात नै कम भयो नि, मान्छेहरू त्रस्त थिए, अब लुकेर हिँड्नुपर्ने अवस्था थियो, त्यसले 16.6%मा झऱ्यो व्यापार घाटा 17बाट। अनि तपाईँको 66 सालमा गणतन्त्र आएपछि 66देखि 76को दशकमा व्यापार घाटा एकैचोटि तपाईँको 27.5% पुग्यो। अझ अब यो सङ्घीयता आएपछि 76 सालदेखि 81 सालसम्मको कुरा, 5 वर्षको कुरा, व्यापार घाटा तपाईँको 29.5% पुग्यो।
भनेपछि तपाईँको क्रमैसँग पञ्चायतकालमा तपाईँको 12% मात्रै व्यापार घाटा भएको अहिले बढेर 29.5% पुग्यो। आज म भर्खर निस्किने बेला यो पत्रिका हेर्दै थिएँ, 15 खरब त व्यापार घाटा छ,
15 खर्ब व्यापार।
खरब। अब यसको कारक के त? यसको कारण के भन्ने केलाउनु जरुरी छ। कारण के भने म फेरि आँकडामै बोल्छु। तपाईँको पञ्चायतकालमा यो जिडिपी भन्छ नि, कुल ग्रास उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट, पञ्चायतकालको त्यो अन्तिम दशक, पञ्चायतकाल 46 सालमा चाहिँ तपाईँको उद्योग क्षेत्रको जिडिपीमा योगदान 18.4% थियो
उद्योगको योगदान
योगदान। अब बहुदल आएपछि के 4%।
18.4%।
अब बहुदल आएपछि के गर्यो, 30वटा तपाईँ उद्योगहरू निजीकरणको नाममा बेचे। हेर्नुहोस् जीवरामजी, निजीकरण भने आफैमा खराब चिज होइन, त्यो गर्नुपर्छ। तर कसरी गर्नुपर्छ त भन्दाखेरि ती उद्योगहरूको निरन्तर सञ्चालन हुने सुनिश्चित गरेर 30वटा मध्ये 19वटा त बन्द भए। अब बाँसबारी पनि आउँछ, बाँसबारी जग्गा के के भयो अब त्यो कुरा नगरौँ हगि, अब त्यो छुट्टै काण्ड नै भए। त्यस्तै आएर भक्तपुर इँटा टाइल कारखानाको कुरा, त्यो जग्गा के भयो। अहिले बाँकी चाहिँ 11वटा छ सञ्चालनमा छ, निजीकरण गरेको मध्ये 5वटा मात्रै नाफामा छ। यो अर्थात् खराब के भयो भने भएका उद्योगहरू बन्द गरे, निजीकरणको नाउँमा बन्द गराइयो, 19वटा त बन्द नै भयो। अनि औद्योगिक उत्पादन त त्यसो अनुसार नहुने भयो। अनि औद्योगिक उत्पादन नभएपछि आयात बढ्ने भयो, निर्यात घट्ने भयो। अहिले फेरि आजको पत्रिका म भन्छु, आज चाहिँ कति झन्डै 2 खरबको निर्यात भन्दा दङ्ग परेको छ, नाक जुङ्गा अनि मुछा छ। अनि निर्यात के को हजुर 17 खरब।
आयात कति छ? आयात कति छ? आयात
अनि निर्यातको कुरा सुन्नुहोस् न,
निर्यात 2 खर्बमा खुसी छन्, 17 खर्बको आयात छ।
खुसी छ। निर्यात के गरे भन्ने जरुरी छ।
के गरे?
पाम आयल,
विदेशबाट आउने,
सूर्यमुखी तेल, भटमासको तेल
जो बाहिरबाट आउँछ अनि यसरी जान्छ,
होइन आउँछ, ठुलो ड्रममा आउँछ, सानो भाँडमा हाल्छ।
त्यो कहाँ निर्यात गर्छन्?
इन्डियामा मेनली
इन्डियालाई थाहा छैन त्यो कुरा?
थाहा छैन मात्र होइन, इन्डियाले नेपालसँग गरेको सम्झौतामा के लेखिया छ भने नेपालमा मूल्य अभिवृद्धि कमसेकम 30% भएको हुनुपर्छ भनेको छ। तर मैले के लागेको, यी तिन चारवटा वस्तुको नेपालमा मूल्य अभिवृद्धि 10%मा सीमित छ। भारतलाई अब थाहा छैन भनौँ भने उनीहरूलाई बेकुफ भन्न मिल्दैन, हामीभन्दा धेरै चलाक टाठा छन्,
त थाहा पाई थाहा पाई उनीहरूले निर्यात गर्न दिएका छन्।
दिएका छन्,
किन दिएको होला त्यो? त्यसको पछाडिको लाभ भारतलाई के छ? लाभ बिना त गर्दैन उसले, किनभने उनीहरू राष्ट्रवादी छन् नि।
कुरै छैन, धेरै
हामी जस्तो अर्कोले मेरो देशलाई गरिदिन्छ भनेर कोही चिनले गरिदिन्छ क्या नेपाललाई भन्छ, कोही होइन होइन भारतले गरिदिन्छ क्या भन्छ, कोही अमेरिकाले गरिदिन्छ क्या भन्छ र त्यस्तो बेवकुफ त उनीहरू छैनन् नि।
छैनन्।
किन दिइरहेको छ? किनभने तेस्रो देशबाट यहाँ आउँछ पाम आयल, सूर्यमुखी तेल अथवा भटमासको तेल बाहिरबाट आउँछ, किन त यहाँ त छैन उत्पादन, अनि भारतमा जान्छ।
भटमास तेल यहाँ उत्पादन हुँदैन,
30% जो तपाईँले भन्यो त्यस अन्तर्गत त्यो त उसले बुझेकै छ, बुझी बुझी किन निर्यात गर्न दियो त्यो सुनौ त, फाइदा के छ भारतलाई?
बुझाएको छ। अब त्यो के हो भने यो जस्तै यो पाम आइलहरू चाहिँ उद्योगहरूलाई चाहिन्छ। अनि भारतको आफ्नो नियम के, यो नेपाल बाहेकको मुलुकबाट पाम आयल आयात गर्यो भने भन्सार महसुल धेरै बढी छ, महँगो पर्छ। अनि नेपालबाट आयात गर्न दिँदाखेरि भन्सार महसुल कम छ। त्यो उद्योगहरूलाई चाहिँ सुलभ सपत दरमा पाइराखेको छ।
यो त बिचौलियाको काम गर्यो राज्यले, नेपालको राज्यले चाहिँ,
राज्यलाई त के मतलब भएर व्यापारीहरूले
मतलब तर व्यापारीहरू त फाइदा त अलिअलि त हो नि त, अलिअलि त केही बुझाउँछ नेताजीलाई, पार्टीलाई अलिअलि चन्दा दिन्छ साउजीहरूले।
एकदम न्यून साउजी के व्यापारी नेतालाई बुझाउँछ, राज्यलाई किन हुँदैन, हात लागि शून्य हुन्छ। किनभने आयातमा पनि कम, भन्सार महसुल कम छ, निर्यातमा लगभग शून्य छ,
ए आयातमा पनि भन्सार महसुल कम छ, निर्यातमा शून्य छ।
कम छ, लगभग शून्य छ।
ए भन्छ यो त व्यापारीलाई लाभ हुने कुरा हो।
अब व्यापारीले
उधर से इधर, इधर से उधर,
इधरका माल उधर, उधरका माल इधर।
इधर।
तर यसको आर्थिक हिसाबले चाहिँ यो म यसलाई चाहिँ म देशको राजस्व दोहन भन्छु।
भारतको राजस्व पनि दोहन गरे, नेपालको राजस्व पनि दोहन गरे, नेपालको अर्थतन्त्रमा कुनै पनि सहयोग पुगेन।
होइन, नेपालका त त्यो दोहन गर्ने आएका बुझ्न सकिन्छ, चरित्र हेर्नुहोस्, अनुहार हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, परीक्षण हेर्नुहोस्, किनभने 36-37 वर्ष देखिसक्यो कि। तर भारतीयहरू त त्यसमा अलि रिजिड छन्, उनीहरू राष्ट्रिय हितका सवालमा सम्झौता गर्दैन, तथापि किन गर्यो भन्ने चाहिँ अहम प्रश्न फेरि पनि रहिरह्यो कि।
त्यो उद्योगहरूको लबी अलि
एउटा तपाईँ चार्टर एकाउन्टेन्ट भएको नाताले यसको के लाभ, भारत सरकारलाई के लाभ छ? उनीहरू त्यो पब्लिकको अथवा कुनै निश्चित व्यापारीको हिसाबले मात्रै हिसाब गर्दैन त, राष्ट्रिय हितको कुरा गर्छन्, त्यो किन?
त्यो के भने विशेष गरेर पाम आयल चाहिँ तपाईँको उद्योगहरूमा प्रयोग हुन्छ। अनि उद्योगहरू जति बढी सञ्चालन भयो रोजगारी सिर्जना हुन्छ, उत्पादन वृद्धि हुन्छ। त्यसबाट जुन त्यो भ्यालु एडिसन हो भारतलाई फाइदा छ।
त्यस प्रयोजनका लागि
त्यो हिसाबले भारतले आँखा चिम्लिएको छ। जस्तै अब सुपारीको कुरा गर्नुहोस् न, सुपारी पनि इन्डोनेसिया कहाँ कहाँबाट आयात गरेर निर्यात गर्छन्। भारतले कहिले बन्द गर्छ कहिले खोल्छ। सुपारी चाहिँ औद्योगिक प्रयोगमा आउँदैन, तपाईँको त्यो गुटखा सुटखामा प्रयोग आउँछ। त्यसले गर्दाखेरि भारतले यो पाम आयल जस्तोमा चाहिँ आँखा चिम्लिरहेको अवस्था छ। यदि भारतले कडी कडाउ गर्ने भने नेपालको निर्यात फात्तै घट्छ,
कतिमा घट्छ भनेको के? दुई खर्बको निर्यात गऱ्यौँ भन्दाखेरि कतिमा झर्न कति 1 खर्बमा?
1 खरबमा झर्छ, सजिलैसँग झर्छ।
देशको यो अविगत। अब यो एउटा जस्तो पाम आयलको कुरा गर्नुभयो, त्यसपछि सुपारीको कुरा गर्नुभयो, सूर्यमुखी तेल, भटमासको तेलको यहाँले कुरा गर्नुभयो नि, त यसदेखि बाहेक नेपालले निर्यात चाहिँ के गर्छ?
युवा निर्यात गर्छ, कच्चा पदार्थ निर्यात गर्छ, अनि ऊर्जा निर्यात गर्छ। अनि जीवरामजी, संसारमा कुनै पनि देश जनशक्ति निर्यात गरेर, ऊर्जा निर्यात गरेर, कच्चा पदार्थ निर्यात गरेर समृद्ध बनेको छैन,
समृद्ध बनेको छैन।
छैन।
यो कुनै समृद्ध हुने बाटोमा जाने खालको कतै छनक छ कि त? उनीहरू भन्छन्, मैले यसकारण उनीहरू भनेको खास गरी कम्युनिस्ट हौँ भन्ने र काङ्ग्रेस हौँ भन्नेहरू नै बारम्बार के भन्छन् भने योभन्दा उत्कृष्ट व्यवस्था छैन दुनियाँमा, यसको विकल्प नै छैन, यो निर्विकल्प हो। पञ्चायतले निर्विकल्प भने जस्तै निर्विकल्प हो। मान्छे आउँछन् जान्छन्, जनता सार्वभौम छन्, बुद्धि छ भने फेर, छैन भने जो बहुमत छ त्यसैले खाने हो भन्छन्। अब यो के त, यो के भयो त कुरा? अब
हेर्नुहोस् जीवरामजी, म उनीहरूसँग सहमत छु, असहमत पनि छु।
असहमत केमा हुनुहुन्छ, सहमत केमा?
सहमत
त्यो त विरोधाभास हो नि, उत्तर पनि मेरै हो दक्षिण पनि मेरै हो भने जस्तो भएन।
भएन, म पुष्टि गर्छु।
जस्तै
संसारमा 100वटा भन्दा बढी देशमा बहुदलीय व्यवस्था छ। उनीहरूको अवस्था हरितनम हाम्रो जस्तो छैन। समस्या के भने यो व्यवस्था उत्कृष्ट हो तर नेतृत्व निकृष्ट भयो।
मतलब नेता फेरियो भने व्यवस्थामा सुधार आउँछ।
ठिक खालको नेता आउनु पर्यो। अहिले जस्तो सहकारी अपचलन गर्ने नेता आएर त भएन, फेरि त्यो त भएन। पाँच पाँचवटा जिल्लामा तपाईँ सहकारीको रकम अपचलन गरेको छ, त्यस्ता आएर पनि भएन। नेता कस्ता आउनु पर्यो भने
अब सवाल के रह्यो भने काङ्ग्रेस आएर भएन, कम्युनिस्ट आएर भएन, अब यो सहकारी अपचलन गर्ने भनेको तपाईँले सङ्केत गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी आएर भएन। अब गर्ने के त, भएका सबै यस्तै यस्तै छन्। अब राजनीतिमा यिनै छन्, तपाईँ राजनीति गर्नु न, म राजनीति मेरो धन्दै होइन। अनि अब भएका मान्छे यिनै छन्, यिनै फुलझडी अनेको कहिले के मयुरको प्वाख लाउँछन्, कहिले कागको लाउँछन्, कहिले के का कल्की लगाएर हिँड्छन्, जामा पहिरिन्छन्, कहिले नाच्छन्, के गर्ने त अब?
यो सहकारीको कुरामा एकछिन म जोड्न चाहन्छु। यो सहकारीको रकम अपचलनमा रासोपालाई मात्र दोष दिनु गलत हुन्छ। नेपाली काङ्ग्रेसका पनि एमाले नेताहरू संलग्न छन्। हिजो अस्ति मात्रै प्रकाश समाचार अनुसार प्रभु कोअपरेटिभ भन्ने थियो, त्यसले पनि सहकारी रकम अपचलन गर्यो। अहिले प्रभु ब्याङ्क भन्ने छ, प्रभु इन्सुरेन्स भन्ने छ, त्यही सहकारीको रकम अपचलन गरेर अहिले साम्राज्य खडा भएको छ। रासोपालाई मात्र दोष नदिनुहोस्, तपाईँ म निष्पक्ष हुनुपर्छ। म निष्पक्ष, म कुनै पनि दलकोसँग आबद्ध छैन, म पनि कुनै पनि दलको ठिक बेठिक म भन्छु। त्यसैले व्यवस्था आफैमा खराब होइन। म तपाईँलाई यो यही उद्योगको कुरा गर्दाखेरि म तपाईँको दक्षिण एसियाकै तिनवटा मुलुकको उदाहरण दिन्छु।
जस्तै
जस्तै भारत पनि बहुदलीय लोकतन्त्र हो, बहुदलीय प्रजातन्त्र जे जे भन्नुहोस्, त्यसको तपाईँको उद्योग क्षेत्रको योगदान जिडिपीमा 27.62% छ।
ठिक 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 27,
बङ्गलादेशको 37.95 छ
धेरै राम्रो, धेरै उच्च हैसियत।
अनि श्रीलङ्काको 25.59 छ। अनि नेपालीहरू अलि हेय गरेर भुटनिजलाई हेय गर्छन्,
भुटानको के छ?
49.96 छ।
ओ, त्यत्रो प्रगति भुटानको।
हाम्रो अहिले कति सोध्नुहोस् न,
हाम्रो
हाम्रो तपाईँको 46 सालमा 18.4% छ भने नि, हाम्रो अहिले हाम्रा अर्थमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्रीले भाषण, बजेट भाषणमा यो 81-82मा 12% छ भनेका छन्, पुग्ने अनुमान गरेका छन्। अघिल्लो वर्ष 13% थियो, त्योभन्दा अघिल्लो 79-80मा 13.6% थियो, 78-79मा 14.24% थियो। यो 18बाट अहिले 12मा झऱ्यो। यो राज्य सञ्चालक कुनै पनि 35 वर्षमा कुनै पनि राज्य सञ्चालकले यो जिडिपीमा औद्योगिक क्षेत्रको योगदान बढाउनलाई कुनै पनि प्रयास गरेन। हेर्नुहोस्, तपाईँले नेपाली काङ्ग्रेसले नाम लिनुभयो, उनीहरू के अरे प्रजातान्त्रिक समाजवादी भन्छन्, समाजवाद भन्ने शब्द त्यहाँ पनि छ। अब यो कम्युनिस्टहरू त अझ के अरे साम्यवादी हुन्, त्यहाँ पनि उनीहरू समाजवादको नारा लाउँछन्। तर पञ्चायत व्यवस्था मिश्रित अर्थतन्त्र थियो, त्यति बेला राज्यले उद्योग सञ्चालन गर्थ्यो। अहिले तपाईँको राज्यले उद्योग धन्दा गर्दैन, भएको पनि बेचेर खाए। अब यसमा एउटा रमाइलो कुरा म जोड्न चाहन्छु तपाईँलाई। बङ्गलादेशको त याद छ, शेख हसिना त भागी,
11 वर्ष गरिन् भागिन्,
तिनी भाग्न परेको बङ्गलादेशमा आर्थिक सङ्कट भएर होइन, आरक्षणको कारणले।
के कारण? के कारणले?
त्यो आफ्नै
मतलब उनले गल्ती गरिन्, त्रुटि गरिन्,
परिवारलाई मात्रै तपाईँको पोस्ने हिसाबले आरक्षण कार्यक्रम ल्याएको, अघि बढाएको कार्यान्वयन गरे हुनाले आक्रोश हो।
पोसिन्।
उसको अर्थतन्त्र खराब थिएन।
त यसको अर्थ दक्षिण एसियामा हामी के अफगानिस्तानलाई चाहिँ जितेका छौँ कि छैनौँ?
अफगानिस्तानलाई जितेको छ
अफगानिस्तानलाई जितेका छौँ, अरूलाई अरूसँग हाम्रो तुलना भएन।
छैन। अनि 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 म तपाईँको श्रीलङ्काको पनि कुरा गर्न चाहन्छु। श्रीलङ्का पनि गोटाबाया राजपक्षे राष्ट्रपति के अरे राष्ट्रपति भवनमै गएर जनताले निकाल्ने अवस्था भागम भाग भयो। त्यहाँको मैले तपाईँको 25-59% छ भने नि,
त्यहाँ के कारणले फेरि त्यहाँ किन राजनीतिक अस्थिरता भयो?
त्यहाँ चाहिँ
उद्योगको त यो राम्रो अवस्था छ, तर
तरलताको सङ्कटले, तरलताको सङ्कट के भयो भने अब त्यो हामीसँग जोड होला, उसले मट्टाला भन्ने ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल बनायो, हानबोन टोटा भन्ने ठाउँमा बन्दरगाह बनायो, दुवै सञ्चालनमा आएन। त्यो लगायतको अरू धेरै तपाईँको ऋणमा डुब्यो, साउ ब्याज तिर्न सकेन, तरलता सङ्कट आयो।
मतलब ऋणमा पर्यो, आम्दानी भयो। हाम्रो पोखरा र भैरवा विमानस्थल जस्तै
म ती आउँदै थिएँ हो।
5वटा प्लेन पनि उत्तानो टाङ पर भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चिनबाट किनेको पैसा दे भनेर प्रेसर गरिरहेछ भने पैसा कहाँबाट दिनु भनेर भन्छ।
हो। अब श्रीलङ्का र बङ्गलादेशको कुरा के भने श्रीलङ्काको त तपाईँको यो उद्योगलाई चाहिँ उर्दूमा रिड के हड्डी भन्छन् नि, हामी के भन्छौँ, मेरुदण्ड भन्छौँ।
मेरुदण्ड
उद्योग भनेको अर्थतन्त्रको मेरुदण्ड हो।
त्यो जस्तै मेरुदण्ड भएन भने मान्छे हुन्छ नि त, त्यो चल्दैन।
एक्ज्याक्टली हो। नेपालको अर्थतन्त्र अवस्था त्यस्तै छ। तपाईँको श्रीलङ्काको पनि बङ्गलादेशको पनि मेरुदण्ड बलियो थियो। श्रीलङ्का अहिले लयमा फर्किसक्यो, तरलताको सङ्कट उसको लगभग टरिसक्यो।
बङ्गलादेशको के छ?
बङ्गलादेशको सङ्कटै छैन, बरु उसको त तपाईँको के भने अहिले उसको जुन
राजनीतिक त सङ्कट अलि फेरि बढेको देखिन्छ।
त्यो बढाएको छ, चुनाव हुन सकेको छैन। चुनाव
पाकिस्तानको अर्को समस्या छ फेरि
पाकिस्तान त समस्याग्रस्त देश हुँदै गइरहेको छ,
देशै, तर उद्योगको अवस्था तुलनात्मक हामीभन्दा उनीहरूको धेरै राम्रो छ होइन।
हामीभन्दा राम्रो छ, हामीभन्दा राम्रो छ। त्यसैले अब यो के भयो भने हाम्रो राज्य सञ्चालक नेताहरूले यो जुन 35 वर्षमा कहिले पनि देशमा औद्योगिकरण गर्ने, अर्थतन्त्र जिडिपीमा उद्योग क्षेत्रको योगदान बढाउनेतिर उनीहरू कहिल्यै लागेन।
अब सवाल के रह्यो भने नि सर, यसमा अलिकति तपाईँले आर्थिक आँकडासँगै यो पनि बताइदिनुहोस् त। निर्दलीय पञ्चायती व्यवस्था थियो, बहुदल चाहियो, भने, राजाले बहुदल दिए, अनि 62-63मा आइपुग्यो देश।
मै पनि लागेँ भने नि,
राजा नै दोषी हो, तिमीले चाहिँ छोडिदेऊ भन्यो, राजाले छोडिदिए। अब 18 वर्ष त राजाले छोडेको त भयो नि त, 62 सालदेखि 18 भयो नि त, 20 वर्ष भयो, राजाले छोडिदिए।
भयो भयो।
झन्झन खाडलमा गाडिएको छ। ओलीका भाषण सुन्नुपर्छ, शेरबहादुरको त्यो जिब्रो मात्रै चलेको देख्नुपर्छ, पुष्पकमल दाहालको यही औँलो मात्रै हल्लिएको देख्नुपर्छ, अनि अरू अरू जात जात क्षेत्र यावत कुरा गर्ने सुनिन्छ। अनि के भएको त? दैनिक 2600का दरले मानिस विदेशीका छन् युवा। अघिल्लो वर्ष 8.5 लाख युवा युवती विदेशी हो भन्छन्, भारतमा जाने हिसाब किताब छैन। ब्रेन ड्रेन छ, 1,20,000-25,000 प्रति वर्ष अध्ययन गर्न विदेश हिँड्छन्। नागरिकता परित्याग गर्नेको पनि त्यत्तिकै छ। अनि के भएको के त? सबै व्यवस्था त हेरिसक्यो त, अनि गर्ने के?
अब गर्ने भन्दा पनि अहिले यो राज्य सञ्चालकले नै होला एकजना हास्य कलाकारलाई अहिले धेरै राम्रो छ भनायो, धेरै राम्रो छ भनायो। अनि धेरै राम्रो छ कारण के अरे मोबाइल फोन आएछ, इलेक्ट्रिक कार आएछ आदि इत्यादि भन्यो। अहिले परिवर्तन चाहिँ के भयो भने तपाईँले भने
अनि हास्य कलाकारले त्यसो भन्छ? रियल हास्य कलाकारले के मतलब राम्रो भएको छ भन्न सक्छ त हास्य कलाकारले?
भन्यो, तर अब ती हाँस्य कलाकार त विज्ञापन पनि आउँछन् नि, त्यो प्रायोजन होला विज्ञापन होला, त्यो छोडौँ न।
ए प्राय
तर यहाँ मूल कुरा के भयो भने व्यवस्थाहरू बदलिँदै आए, पञ्चायत व्यवस्था, बहुदलीय व्यवस्था, सशस्त्र युद्ध, भनेपछि गणतन्त्र संहिता आए, तर देशको जनताको अवस्था त बदलिएन। तपाईँले भन्नुभयो युवा चाहिँ तपाईँको पलायन भइरहेछन्, रोजगारीको लागि विदेश गइरहनु परिराखेको छ। 60 लाख तपाईँको खाडी मुलुक र तपाईँको पूर्वी एसियामा देशहरूमा छ, अन्दाजी 40 लाख भारतमा छ, भने एक तिहाई नेपाली विदेशमा श्रम बेचिराखेको अवस्था छ। यो किन आयो भने यी नेताहरू फाटेको चप्पल लगाएर हिँडेका नेताहरू हुन्, अथवा कोही बेलायतमा रेस्टुरेन्टमा भाँडा मोल्ने काम गर्ने नेताहरू अहिले करोडौँको घडी लाउँछन्, लाखौँको जुत्ता लगाउँछन्, लाखौँ दसौँ लाख पनि लुगा लगाउँछन्। उनीहरूको ध्यान त्यहीँ मात्रै केन्द्रित भयो,
मतलब कि आर्जनमा हिजो मेरो बाउले लगौटी पनि लाउन धौधौ थियो, त्यस कारण मैले लुट्नुपर्छ भन्नेमा पुगेँ।
नत्र कहाँबाट आयो त?
त के प्रयोजनलाई लुट्ने? त्यो मुलुकमा विद्रोह भयो भने महेन्द्र राजापक्षेको के भयो, शेख हसिनाको के भयो, अनि कैयौँ नेताजीहरूको अवस्था के भयो?
मरेर त लाने।
50 वर्ष शासन गरेको भारतमा नेहरू डाइनेस्टीका परिवारको अवस्था के छ अहिले? अनि के के प्राप्त हुन्छ?
त्यही नै हो जीवरामजी, यी नेपाली नेताहरूको चेत खुलेन। अब नेपाली जनतालाई त गणेशमानले भेडा पनि भनेको थिए कुनै कालमा, सायद त्यही कारणले यिनै नेताहरूले हामीलाई शासन गरिराखेका छन्। तर कुनै दिन त्यस्तो आउला मलाई लाग्छ, जति बेला यी नेताहरूलाई देशबाट खेद्न पर्ने अवस्था आउँछ, यदि यिनीहरूको गति र मति परिवर्तन भएन भने।
के गति र मतिमा परिवर्तन हुन्छ? आफै ऐच्छिक परिवर्तन, विवेकले परिवर्तन हुन्छ कि केबाट हुन्छ कि अथवा तदर्थमा चल्छ त के हुन्छ?
हेर्नुहोस् जीवरामजी, अहिलेका नेताहरूको गति र मति चाहिँ परिवर्तन हुने मैले देखाएको छैन, मैले देख्न छोडेँ, त्यो हिसाबले म निराश छु। तर म निराशावादी मान्छे होइन। म निराशावादी भए भए म यति चिन्तित हुन्छु, म हाम फालेर मरिसक्थेँ, आत्महत्या गरिसक्थेँ, म गर्दिनँ है। अब उनीहरूको यो गति र मति परिवर्तन भएन भने जसरी बङ्गलादेशबाट खेदियो, जसरी श्रीलङ्काबाट खेदियो, त्यसै गरी यिनीहरू पनि खेदिने दिन आउँछ।
सर एक प्रश्न गरौँ, भलै यो अलि अतिशयोक्ति प्रकृतिको हुन्छ। नरेन्द्र मोदी यही अहिले काङ्ग्रेस र कम्युनिस्टका नेताहरूकै हविगतका मानिस हुन्, चिया बेच्ने। अनि उत्तर प्रदेशको योगी आदित्यनाथ, उनको अवस्था पनि यही नेपालका 46 अगाडिका यी काङ्ग्रेस र कम्युनिस्टका नेताको जुन हविगत थियो त्यस्तै मानिस हुन्। तर उनीहरूले कायापलट गर्न सके। ती मात्रै छैनन्, चाहे स्टालिनको पारिवारिक पृष्ठभूमि सम्झनुहोस् वा अरूको, भलै लेनिन त क्रूर यस्तो अपराध गरे उनले त्यो राज परिवारको छोरा नाति पनासँग काटी काटी मतलब त्यो ढङ्गले हत्या गरेको इतिहास पनि छ। त्यति क्रूर। त नेपालका जो कम्युनिस्ट छन् त त्यो कैयौँ मानिसले भन्छन् उनीहरू दुःख पाएको हुनाले, दुखी परिवारका मानिस भएको हुनाले राम्रो अवस्था सिर्जना गर्लान्। अनि काङ्ग्रेसकै हकमा पनि यी पनि त्यही पारिवारिक पृष्ठभूमिको भएको हुनाले त्यो गरिबको ख्याल गर्लान्। त गरिबहरूले एक ढङ्गले आकर्षित भए, गरिब वर्ग कम्युनिस्टतर्फ, अनि अलिकति प्रजातन्त्रमा विश्वास गर्ने अलि मध्यम वर्ग काङ्ग्रेसतर्फ आकर्षित भए, अलि सम्भ्रान्त अलि कल्चरको कुरा गर्ने अलि परम्परागतवाला राज संस्थातर्फ आकर्षित भएको इतिहास त्यस्तो देखिन्छ। तर पछिल्लो समयमा त यो त गोलमाल छ, यो त को कता हो, को कसको हो, कुन वर्गको हो, केही छुट्टिन छोड्यो कि काङ्ग्रेस र कम्युनिस्ट पनि चिनिन छोड्यो, अनि यो अर्का खाले र अर्का खाले पनि यो के भएको त यो?
होइन, यसमा अब थोरै तपाईँको समय अलिक इतिहास जोड्छु म। कृष्णप्रसाद कोइराला नाम त सुन्नुभयो होला,
बिपीको बुवा
उनीलाई चन्द्रशेखरले जेल किन हाले याद छ तपाईँलाई?
मलाई त त्यो पैसाको के
होइन होइन, भरियाको थोत्रो टोपी र थोत्रो लुगा पोको पारेर देशको जनताको अवस्था यस्तो छ भनेर पठाइदिए।
पठाइदिए।
अनि बिपीले के भन्थे, त्यो गरिब किसान खेत जोत्दै गरेको, गोरु जोत्दै गरेको फोटो तस्बिरलाई राखेर हेरेर तिमीले काम गर्नुपर्छ भनेका थिए। यिनीहरू अहिलेका नेताहरूमा त्यो चेत आएन, त्यो छैन, त्यता उनीहरू जाँदै गएन। उनीहरू चाहिँ तपाईँको सात पुस्तालाई पुग्ने गरी आर्जन गर्नेतिर मात्रै लागे। समस्याको फेरि यो व्यवस्था कस्तो भयो भने तपाईँको चुनाव त चलाउनु लड्नुपर्छ, चुनावमा हरेक निर्वाचन क्षेत्रमा दसौँ करोड खर्च हुन्छ, त्यो कहाँबाट आउँछ पैसा?
5-5 वर्ष
यो किन यो प्रणाली यति दूषित भयो भन्नुहोस् न। कुनै पनि
त दूषितलाई त पालिराख्ने हो त, प्रणाली दूषित भयो भने पाल्ने त मतलब व्यवस्था, तपाईँले प्रणाली भन्नुभयो नि त।
त्यो त भन्दैछु, प्रणाली होइन, होइन व्यवस्था प्रणाली ठिकै छ, तर यो प्रणाली त भारतमा पनि तपाईँले उदाहरण दिनुभयो भने मोदीमा देशभक्ति छ, राष्ट्रवाद छ, राष्ट्रवादी छन् तिनी। र मैले जुन आँकडा दिएँ भर्खर, त्यसैले भारत धेरै अगाडि छ। नेपालको नेताको कुरा सुन्नुहोस्, तपाईँको यो जुन 2077-78 सालमा कोभिड आयो नि, अनि लकडाउन आयो गर्नु पऱ्यो नि, त्यसले गर्दा अहिले अवस्था यो हो भन्छ। कोभिड त भारतमा पनि आएको थियो, भुटानमा पनि आएको थियो, बङ्गलादेशमा पनि आएको थियो, उनीहरू चाँडै तङ्ग्रिए नि। फरक के भने उनीहरूले देशको आर्थिक अवस्था सुधार्नलाई कम्मर कसेर लागे।
त के नेपालमा जनताले नै सचेत भएर परिवर्तन ल्याउँछन् भन्ने तपाईँको विश्वास कि अथवा अन्यथा केही हुन्छ भन्ने तपाईँको विश्लेषण हो?
अब हेर्नुहोस्, अब सुरुमै म राजतन्त्र, निरङ्कुश राजतन्त्रमा विश्वास गर्दिनँ।
ठिक,
बहुदलीय लोकतन्त्र प्रजातन्त्र चाहिँ धेरै देशमा छ, बेलायतमा पनि छ, त्यहाँ रानी छन्, तिनको केही अहिले राजा छन्, चार्ल्स छन्, तिनको केही लाग्दैन, संसार उसले हस्तक्षेप गर्न सक्दैन, खराब छैन। अमेरिका पनि बहुदल नै छ, संसारलाई थर्काएर हिँडेको छ। त्यसैले व्यवस्था खराब होइन भन्नेमा म सहमत छु।
व्यवस्था भनेको कुन यो व्यवस्था कि राजासहितको व्यवस्था पनि खराब होइन?
आर्थिक
मैले यसैमा गरेँ है त।
मा आउँदैछ, आर्थिक
ल अब तपाईँलाई मैले यसैमा राजा र गणतन्त्रकै विषय, म युगान्डा गएको छु, इथोपिया गएको छु, म आफै कङ्गो पनि गएको छु, अरू कैयौँ अफ्रिकी मुलुक पनि घुमेको छु, अनि राजा भएको कैयौँ देश पनि म गएको छु, स्पेन पनि म गएको छु, अनि कैयौँ अरू देश पनि गएको छु, बेलायत पनि गएको छु, जापान त जापानमा राज संस्था छ, बेलायतमा छ, स्पेनमा छ, थाइल्यान्डमा छ, अरू कैयौँ देशमा छ। अनि त्यो जहाँ म कङ्गोमा गएँ, जहाँ म अरू देशहरू युगान्डामा गएँ, गणतन्त्र छ। कैयौँ हाम्रा छिमेकी देशमै गणतन्त्र छ, राजा छैन, त्यहाँ पनि उत्कृष्ट भएको छ। अनि राजा चाहिँ खराब हो भन्ने आधार के? मेरो प्रश्न नि तपाईँको।
आज हामी राजनीतिक कुरा गर्न आएको छैन, आर्थिक कुरा गर्न लाग्यो, ठिक छ।
नो नो यस कारण
अब राजाको कुरा गर्ने हो भने तपाईँको म आफैले अहिले के भनिराखेको छु भने 36 सालदेखि 46 सालसम्म जति बेला निरङ्कुश राजतन्त्रसहितको पञ्चायत व्यवस्था थियो, देशको आर्थिक सूचकाङ्क राम्रा थिए। म स्वीकार गरिराखेको छु, अस्वीकार गरे होइन। तपाईँले बेलायतको कुरा गर्नुभयो, स्पेनको कुरा गर्नुभयो, तपाईँले जापानको कुरा गर्नुभयो, त्यहाँ पनि राजतन्त्र छ, तर त्यहाँको राजाले हस्तक्षेप गर्दैन। अब नेपालको हकमा तपाईँको के समस्या
हस्तक्षेपकारी राजा ठिक छ, निरङ्कुश राम्रो हुँदैन भन्ने तपाईँको भनाइ
हो? नेपालमा चाहिँ के भयो भने 61 सालमा ज्ञानेन्द्रले अनावश्यक हस्तक्षेप गरे, धारा 127 को दुरुपयोग गरे,
त उनकै कारणले गयो, तपाईँ जसको कारण उनले परिणाम भोगे। ठिक ठिक, त्यसमा विमति रहने कुरै भएन।
भोगे। अब हामी आर्थिकमा आउन, आर्थिक कुरामा हजुर।
अब आर्थिक कुरामा जाउँ। ठिक,
त्यस्तै अब आएर तपाईँको पुँजीगत खर्चको कुरा गरौँ। अब पुँजीगत खर्च फेरि म अहिले यो पञ्चायती गुणगान गरेर देखिन्छ, म पञ्चायतको पक्ष भने,
होइन, गुणगान तपाईँ हामीलाई गुणगान गरेर पाउनु के छ, गुमाउनु के छ, कसैको आशीर्वाद पनि चाहिएको छैन, केही अर्थ पनि छैन।
तर म चाहिँ त धरातली यथार्थ तपाईँले भन्दैछु।
सही,
पञ्चायत कालको यो 36-46 मा तपाईँको पुँजीगत खर्च 67% थियो, 67% थियो।
67%।
अब अहिले घट्दै घट्दै अहिले संहिता लागू भएपछि 17%मा झरेको छ, 17% भनेपछि 50% बिन्दुले पुँजीगत खर्च घट्यो। अब पुँजीगत खर्च भनेकैले पनि रोजगार सिर्जना गर्छ। पुँजीगत खर्च भनेको तपाईँको निर्माण सामग्री उपयोग गर्छ, निर्माण सामग्री उपयोग गर्दा निर्माण उद्योग सञ्चालन हुन्छ, त्यसले रोजगारी सिर्जना गर्छ। यो 50% बिन्दुले तपाईँको पुँजीगत खर्च घट्यो।
दोस्रो विषय पुँजीगत खर्चको कुरा आयो। अनि
अब होइन, पुँजीगत खर्चमै एउटा कुरा गर्नु बाँकी छ। अब पुँजीगत खर्च यिनीहरूले कस्तोमा गरेको म पनि तपाईँले नाम वास्तवमा लिइसक्नुभयो, के अरे भैरवा र के अरे भैरवा र पोखरा विमानस्थलको।
पोखरा
म तपाईँलाई भैरवा विमानस्थलको एउटा धेरैलाई थाहा नहुने रोचक कुरा बताउँछु। यो 50 सालमा वीरेन्द्र बहादुर देउवा तपाईँको नागरिक
जो पोहोर खस्नुभयो उहाँ इन्जिनियर
थाहा छ मलाई, उहाँ नागरिक त्यति बेला नागरिक उड्डयन विभाग थियो, उनलाई भारत पठाइएको थियो। यो भैरवमा विमानस्थल बनाउनुको लागि भारतको अनुमति जे जे चाहिन्छ लिएर आऊ भनेर, जस्तै अब उडान मार्ग चाहियो, यो इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमको लागि अनुमति चाहियो, उसलाई पठाएको थियो। भारतले त्यति बेलै यो सम्भव छैन, हाम्रो गोरखपुरमा एयरबेस छ, त्यसले गर्दाखेरि यो कुनै हालतमा सम्भव छैन भनेर पठाएको थियो।
हुँदैन भन्यो, सेक्युरिटी,
यो बाहिर धेरैलाई थाहा छैन।
त्यसका बावजुद पनि किन बनायो नेपाल?
त्यसका बावजुद बनाए, हो यही हो, त्यसको बनाए मात्र होइन, एसियाली विकास ब्याङ्कले ऋण पनि दियो।
नेपालले किन बनायो?
भने यी मान्छेहरू तपाईँको रेकर्ड नहेरिकन, यो इन्स्टिट्युसनल मेमोरी भन्छ नि, नहेरिकन, एउटा संस्थागत स्मृति नहेरी जाँच नगरिकन तपाईँको एयरपोर्ट बनाए। किनभने बनाएपछि त अब के अरे 63 खर्ब खर्च गरे, अब पोखरामै कति खरब त के अरे
अरब
अरब 63 अरब खर्च गरे भैरवमा, पोखरामा 25 अरब खर्च गरे, पोखरामा 25मा 14 अरब त घोटाला भएको कुरा आइसक्यो, भैरव पनि आउँछ कुनै दिन।
अरब 63 र 25 अरब
खरब अरब अरब भने के भने जसरी श्रीलङ्काले मट्टाला विमानस्थल र हानबुनटोटा तपाईँको बन्दरगाह बनाए, त्यही किसिमले पुँजीगत खर्च यिनीहरूले गरे। अहिले पुँजीगत खर्च केमा भइरहेछ? भ्यू टावरमा। अब अन्यथा नलिनुहोस्, हतारमा कि ढिलो गरेर धरहरा तयार भयो, 3 अरब खर्च भयो। अब त्यो धरहरा अब के के जे जे भन्नु जस्टिफाई गर्नुहोस्।
धरहराको 3 अर्ब, धरहराको निर्माणमा 3 अर्ब,
दमकको भ्यू टावरको निर्माण कति अरब? 1.5 अरब। म त्यहीँ आउँदैछु।
कहाँ झापाको ओलीको लगानी, ओली मार्का लगानी भन्न नेपाल सरकार, तर ओलीले आफ्नो मैले गरे जस्तो कुरा गर्छन् नि उनले।
झापाको ओलीको होइन, नेपाल सरकारको लगानीमा यो स्वागतद्वार, भ्यू टावर, स्तम्भ, शालिग,
वेस्टेज भयो, फजुल अनुत्पादक क्षेत्रमा लगानी भयो, प्रत्युत्पादक
अनुत्पादक, अझ प्रत्युत्पादक पनि, जस्तै भैरवाको त प्रत्युत्पादक भयो, विमानस्थल बनाएको छ, सम्भार तपाईँको सञ्चालन त गर्नु परेको छ, त्यो खर्च गइरहेको छैन अनावश्यक। पोखराको पनि हालत त्यही छ। त्यस्तो गरियो।
यस्तो ठाउँमा खर्च भयो फल त। अनि तपाईँ पुँजीगत खर्च भयो, त्यसपछि नेक्स्ट
अब म अब यो सर्वसाधारण कुरा गर्छु। यदि मेरो दुई छाक खाने हैसियत छैन भने मैले मेरो श्रीमतीलाई गहना लगाइदिन गलत हुन्छ। अहिले देशको अवस्था हातमुख जोड्न गाह्रो नै छ, सबै सूचकाङ्कले त्यही देखाइरहेछ।
यस्तो अवस्थामा ठिक छ, तपाईँको देश सम्पन्न भएपछि बनाउनुहोस्, आइफिल टावरै ल्याएर बनाउनुहोस्, स्ट्याचु अफ लिबर्टी नै आएर बनाउनुहोस्। अहिले चाहिँ त्यो 3 अरबको धरहरा, 1.5 अरबको तपाईँको दमक भ्यू टावर अनि गोदावरीको के सभागृह हल, त्यस्तामा खर्च नगरेर उद्योग स्थापना गरेको भए उत्पादन वृद्धि हुन्थ्यो, रोजगारी सिर्जना हुन्थ्यो, आयात प्रतिस्थापन हुन्थ्यो, निर्यात वृद्धि हुन्थ्यो, अर्थतन्त्र मूल्य अभिवृद्धि हुन्थ्यो।
पछि नेतृत्व भएन, नीति भएन, ऐन कानुन यी सब चिजले काम गर्न छोड्यो। एकदम मन
मलाई एउटा कुरा तपाईँले राम्रो राम्रो सम्झाउनु म भन्छु, हरेक क्रान्ति अथवा आन्दोलनपछि परिवर्तन हुनुपर्ने कुरा नेतृत्व, नीति र नियत।
नियत
नियत हाम्रा नेतृत्व पञ्चायतकालकै नेता अहिले पनि आइरहेछन्, नीति निकृष्ट छ, नियतको त कुरै गर्नु परेन।
खराब नियत भयो। अब पुँजीगत पछि अर्को तपाईँले के को विशेष
हो, पुँजीगत खर्चपछि अर्को तपाईँको यो जनतालाई तपाईँको करको भार
कति प्रतिशत छ
36 सालदेखि 46 सालसम्म औसत 8.7% थियो करको भार।
कर?
अब बहुदल आएपछि 46 साल 56 सालसम्म 10.1% भयो, द्वन्द्वकालमा 11.9% भयो, गणतन्त्रकालमा 7.1% भयो, अहिले 20% छ।
यतिको कर कुन देशमा लगाउँछ जनतालाई? यो छिमेकी देश कसैमा लगाएको छ?
छिमेकी देशकै कुरा गर्दा म भुटानको कुरा गर्न चाहन्छु।
कति कर लाउँछ? हामी कहाँ 21 भन्दा बढी प्रतिशत कर रहेछ।
म अर्को उदाहरण दिन्छु। धेरै मान्छेहरूलाई के भ्रम छ भने भुटानले बिजुली भारत निर्यात गरेर ऊ धनी भएको छ, त्यो होइन।
उपयोग गर्छ,
उपयोग मात्रै होइन, सदुपयोग गर्छ।
सदुपयोग।
अब अहिले आजको मितिमा नेपाल विद्युत प्राधिकरणले बर्खामा बिजुली
भुटानले भारतमा विद्युत बेचेर बिजुली बेचेर धनी भएको होइन, ऊ आफू सदुपयोग गर्छ।
होइन गर्छ,
उनीहरूको पर क्यापिटा इन्कम नेपालको भन्दा धेरै माथि पुगिसक्यो।
त्यो
पञ्चायतमा हाम्रो भन्दा कमजोर थियो, तल थियो, है त।
राइट। म अर्को एउटा उदाहरण दिन चाहन्छु, तपाईँको समय सकिन लाग्यो मलाई थाहा छ। धेरै मान्छेलाई भ्रम बिजुली भुटानले बिजुली बेचेर धनी भएको छ भन्छ।
त्यसै गरी हामीले पनि बेच्ने नि, ऊ पुष्पकमल दाहाल भारतको 10,000 मेगावाट 10 वर्षमा बेचिदिएँ मैले, भयङ्कर ठुलो गरेँ भनेर छाती यत्रो गरेँ नि त।
हो, भुटानले के गर्छ भने अहिले प्राधिकरणले जुन गरिरहेछ नि, खेर जाने बिजुली निर्यात गर्छ। नेपाल नभई नहुने बिजुली निर्यात गर्दैन। अरुण 3 को बिजुली अब नेपाल नभई नहुने बिजुली निर्यात गरिँदैछ, त्यो छुट्टै भयो। अब यो खेर जाने बिजुलीको कुरा गरौँ हामी। प्राधिकरणले खेर जाने बिजुली निर्यात गरिरहेको छ। मैले चाहिँ एउटा लामो लेखै लेखिसकेँ, अन्तर्वार्ता पनि दिएको छु। भुटानले के गर्यो भने खेर जाने बिजुली समेत भारतलाई नदिएर उसलाई बिटकोइन उत्खनन गर्यो, बिटकोइन माइनिङ गर्यो। उसले तपाईँको 2024मा, सन् 2024मा 32 करोड डलर कमायो बिटकोइन बेचेर।
32 करोड डलर कमायो।
डलर, त्यो पनि 367 गोटा मात्रै। उसको मौजातमा 1 अर्ब डलरको बिटकोइन बाँकी छ, 1 अर्ब डलरको बिटकोइन बाँकी छ। यसको सामान्य हिसाब तपाईँलाई मलाई बुझ्न सजिलो छ, इन्जिनियर नजाने हिसाब। एउटा बिटकोइन माइन गर्न 1,10,000 युनिट बिजुली चाहिने रहेछ। 1,10,000 युनिटको बिजुली तपाईँ अहिले 8 रुपियाँ निर्यात गर्नुभएको छ भने 8,80,000 रुपियाँ आयो। तर एउटा बिटकोइनको मूल्य 1 लाख डलर पर्छ भने 1 करोड 37 लाख रुपियाँ भयो। भने नेपालले भुटानले बाटो के गर्यो, भारतलाई सस्तो बिजुली निर्यात गर्नु साटो खेर जाने बिजुली कुरा गरिरहेको छु म, साटो उसले बिटकोइन माइन गरेर धनी भयो। अझ त्यो जुनले
स्रोत पहिले उसले आम्दानीको स्रोत कस्तो मजाले सदुपयोग।
राज्यको स्रोतै छैन, नेपालको त राज्यको स्रोत भनेकै अब अझ अर्को भन्छु, जुन वर्ष आयात घट्छ नि अर्थमन्त्रीले गाला हात राख्छ, किन भन्दा भन्सार कर घट्छ भनेर। भुटानलाई त्यो चिन्ता छैन, उसले त बिजुली उपयोग गरेर बिटकोइन माइन गर्यो। तपाईँको 8,80,000 रुपियाँमा निर्यात हुने बिजुली
आत्मनिर्भर हुने त्यसरी बाटोहरू, बलियो हुने, सबल हुने बाटोहरू पहिले आएका धेरै नेपालमा पनि छन्।
धेरै छन्। अर्को म उदाहरण
त्यस्तो गर्न सक्नेले, नियत ठिक हुनेले, सबल नेतृत्व आयो भने बहुत धेरै हुन सक्छ भने।
सक्छ, अर्को म उदाहरण अब कति 2 मिनट बाँकी होला। यो तपाईँको तथ्याङ्क प्रशोधन, तपाईँ अमेरिका त पटक पटक जानुभयो होला, वासिङटन चाहिँ नजिकै भर्जिनिया राज्य छ, भर्जिनिया राज्यमा चाहिँ धेरैवटा डेटा सेन्टर छ, तथ्याङ्क प्रशोधन केन्द्र। अनि तथ्याङ्क प्रशोधन केन्द्रमै कृत्रिम बौद्धिकताको पनि सञ्चालन गरिन्छ। अहिले त्यो भर्जिनिया राज्यमा अमेरिकामा नयाँ डेटा सेन्टर सञ्चालन खोल्नुको लागि बिजुली लाइन जोड्नलाई 7 वर्ष कुर्नुपर्छ अमेरिकामा। हामी कहाँ बिजुली खेतो खेलो छ। हामीले ती अमेरिकनहरूलाई आउनुहोस्, तपाईँ डेटा सेन्टर यहीँ सञ्चालन गर्नुहोस्, हामी तपाईँलाई बिजुली सुपथ दरमा दिन्छौँ, हामीलाई थप केही रोयल्टी दिनुहोस् भनेर त तपाईँको यो डेटा सेन्टर कम्प्युटर तपाईँलाई थाहा छ नि, केन्द्रमा कम्प्युटरमा सिपियु हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट। डेटा सेन्टरमा ग्राफिक प्रोसेसिङ युनिट हुन्छ। एउटा ग्राफिक प्रोसेसिङ युनिट 1 घन्टा चलाउनलाई $5सम्म लाग्छ, $5, जसको लागि लगभग तपाईँको 1 युनिट बिजुली भए पुग्छ, 8 रुपियाँको बिजुली भए पुग्छ। $5को सट्टा नेपाल सरकारले, राज्यले होइन तपाईँहरू यहाँ आउनुहोस्, हामी एकवटा जिपियु सञ्चालन गर्नलाई हामी $1 मात्र लिन्छौँ भन्यो भने यो करमाथि भर पर्नै पर्दैन जीवरामजी।
सर, यो जो तपाईँले आँकडाहरू बताउनु भयो नि, यो केलाई आधार बनाएर बताउनु भयो? यो सबै जो तपाईँ देशको अवस्था, पञ्चायत यस्तो, बहुदल यस्तो, गणतन्त्रकाल यस्तो, यो सबै पुँजीगत खर्च यस्तो, केलाई आधार बनाएर राष्ट्र ब्याङ्कको तथ्याङ्क,
यो राष्ट्र ब्याङ्कको तथ्याङ्क, राष्ट्र ब्याङ्कले प्रकाशित गरेको के अरे म्याक्रो इकोनोमिक इन्डिकेटर्स भन्छ, हरेक वर्ष प्रकाशित गर्छ बनाएर बनाएको।
त्यसैलाई आधार बनाएर तपाईँले बताउनु भयो। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि नेपालमा जो वैदेशिक रोजगारीमा गएका नेपालीहरू छन् नि, उनीहरूबाट भित्रिने रेमिटेन्सको कुरा गर्छन् र त्यो प्रति महिना 1 खर्ब 25 देखि 55 अर्बसम्म, 1 खर्ब 25 वा 55 अर्बसम्म भित्रिन्छ भनेर भन्छन्। यदि त्यो जनशक्ति विदेश नजाने हो भने नेपालको अवस्था के हुन्थ्यो? अहिले के कुन अवस्थामा रहन्थ्यो? जो अहिले वैदेशिक प्रशस्त पैसा हामीसँग स्टक छ भनेर राष्ट्र ब्याङ्कले फाइफुइ गर्छ नि, अनि कार्यकर्ता ल्याएर भर्ती गर्छ नि, गभर्नर सवर्नर बनाउँछन् नि, त्यो के, किनभने यो त कार्यकर्ताको भर्ती केन्द्र भएको छ। त्यो स्रोत यो यदि नगएको भए के हुन्थ्यो बताउनुहोस् त?
जीवरामजी, तपाईँले एउटा प्रश्नमा धेरैवटा प्रश्न राख्नुभयो।
होइन, एकदम संक्षिप्तमा बनाउनु म कार्यक्रम।
म संक्षिप्तमा अहिले यो भर्खरै नयाँ गभर्नरले मौद्रिक नीति ल्याए, त्यसमा चाहिँ के भन्यो भने तपाईँको वैदेशिक मुद्रा सञ्चित अहिले 18.65 अर्ब डलर अथवा 25 खर्ब रुपियाँ बराबरको सञ्चित छ। ब्याङ्कहरूमा तपाईँको 7 खरब रुपियाँ लगानी योग्य पुँजी छ। यो भनेको कस्तो हो भने यो कुपोषित बालक बालिका हुन्छ नि अथवा मान्छे जसको भुँडी यामानको छ, हात गोडा चाहिँ त्यो सिन्काको जस्तो। नेपालको अर्थतन्त्रको अवस्था अहिले भुँडी चाहिँ यति यामानको छ, बोसो भरिया छ, कुनै पनि बेला हार्ट एट्याक हुनसक्छ, तर हात गोडा चाहिँ मेरोभन्दा नि सिन्का जत्रो म दुब्लो पातलो छ। नेपालको अवस्था अहिले यो छ। यो चाहिँ जुन वैदेशिक मुद्रा धेरै छ भनेर गर्व गर्नु,
भित्रेर म बलियो छु भन्नु,
रेमिट्यान्सको सदुपयोग दक्षिण कोरियामा आजभन्दा 30-40 वर्ष पञ्चायत कालमा नेपालले अनुदान पठाएको रेकर्ड छ, लाई
दक्षिण कोरियालाई पठाएको साँच्चै?
पठाएको
काङ्ग्रेस कम्युनिस्टहरू कडा आलोचना गर्छन्, ए यही खान पाउँदैन थिए, लगौटी त लाएर हिँड्न सक्दैन थिए, नेपाली के को पठाउँछ भन्छ
दक्षिण पञ्चायत कालमा दक्षिण कोरियालाई अनुदान पठाएको छ नेपालले।
नेपालले।
अनि उसले के गर्यो, जुन तपाईँले उसले रेमिट्यान्सलाई सदुपयोग गरेर उत्पादनमूलक काममा लगाएर आज नेपालीहरू मरिमेटेर जान्छन्। ग्वार्कोमा के अरे कहाँ तपाईँ दुईजना त मान्छे मरे पनि त्यहाँ जान नपाउला भनेर। हो, यो राज्य सञ्चालकको ध्यान चाहिँ देशको जुन यो आर्थिक सूचकाङ्क मैले जुन ल्याएँ नि तपाईँको अर्थ के अरे जिडिपीमा उद्योगको योगदान, व्यापार घाटा, पुँजीगत खर्च, प्रतिव्यक्ति करको भार, जनतामा करको भार आदि सुधार्ने ध्यानै गएन। अब अन्तिममा म के भन्नु, यो कारण के होला, मैले नेताहरू भने नि तपाईँलाई पक्कै स्मरण होला, तपाईँको 45 सालमा भारतले नाकाबन्दी लगाएको थियो।
ठिक
नाकाबन्दी लागिराखेका बेलामा तपाईँको 46 साल फागुनमा आन्दोलन गरे
आन्दोलन भयो, बहुदल आयो, पञ्चायत गयो, नाकाबन्दी पनि एउटा कारक हो।
होइन। यसको एउटा म अलिकै आध्यात्मिक कुरा, छोटो आध्यात्मिक कुरा गर्छु।
एकदम छोटो मात्रै भन्नु,
देशलाई सङ्कट परेको बेलामा, भारतले सङ्कट पारेको हो नि बेलामा, यो देशको सहयोगलाई गोलबन्द हुनुपर्ने, अङ्ग्रेजीमा ऱ्यालिङ अराउन्ड the flag गर्नुपर्ने बेलामा उनीहरू उल्टो आन्दोलन गरे।
मतलब भारत र उनीहरूको संयोजन थियो, एक हिसाबले सहयात्रा थियो।
देशलाई त्यसलाई गोली मार्नुहोस्, तर देशलाई सङ्कट परेको बेलामा उसले देशलाई सहयोग गर्नुपर्नेमा उल्टो तपाईँको आन्दोलन गरेर देशलाई कष्ट पुर्याए। त्यसकारण मेरो निष्कर्ष के छ भने यी नेताहरूमाथि नेपाल आमाले श्राप दिएको छ।
त यसको अर्थ दशा लाग्छ यिनलाई, श्राप लाग्नु भने त आमाले श्राप दियो भने त त्यो त दुःख पाउँछ, त्यो
यिनीहरूको दशा लागेरै कुबुद्धि आइरहेछ, अन्तमा पाउँछन् नि उनीहरू।
पाउँछ।
नेपाल आमाले यिनीहरूलाई श्राप दिएको छ, त्यसमा मलाई दुविधा छैन। त्यो बेलामा उनीहरूले आन्दोलन गर्ने हुन्न थियो। देशलाई सङ्कट परेको बेलामा आन्दोलन गर्नु भनेको देशद्रोह गर्नु हो। उनीहरू देशद्रोही हुन्। उनी मलाई के के गर्लान् मलाई चिन्ता छैन, मलाई जेल हाल्ला मलाई चिन्ता छैन।
तपाईँको यो निष्कर्षमा तपाईँ पुग्नुभयो, सुध्रिने चाहिँ वाला छैनन्।
मेरो निष्कर्ष चाहिँ त्यो हो। अब चेतना आएर सुध्रियो भने भगवान्ले, होइन भने उनीहरूले आफ्नो नियति भोग्छन्।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रत्न संसार श्रेष्ठ, वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।